बाहिर गयो जस्तो भइरहेको छ, मलाई फिल भइरहेको छ क्या।
होइन, हाम्रो देशको परम्परा र धर्म संस्कृतिमा अलिकति केन्द्रित भइयो र त्यसैबाट पनि भगवान् खोज्न सक्छौँ हामी।
हजुर हजुर। सक्छौँ, किनभने भगवान् भनेको सबै कुरा हो भन्ने कुरा अघि गरिसकेपछि अनि यो कुरा कहाँ छुट्यो त फेरि?
छोड्नै भएन नि। अब मैले पनि एउटा सम्भावना देखेको के भने अब अहिलेको चुनाव झन्डै झन्डै म नेपालको इतिहासको लास्ट अन्तिम चुनाव देख्दैछु
कहाँ पुग्यो चुनाव?
हजुर हजुर।
होइन सर? यो कसरी भने
ए चुनावमा पुग्यो अहिले ल ठिक छ।
यो चाहिँ हाम्रो धर्म संस्कृति परम्परा जुन जसले देश बनायो त्यो चाहिँ फेरि केही होइन भनिन्छ हौ।
त्यही त अचम्म छ क्या, म कस्तो त्यही त हेर्नु त, कतितिर मानिसहरूको दिमाग कसरी भुट्या छ क्या, अचम्मै तरिकाले भुट्या के
अचम्म छ र, मै छक्क पर्छु तपाईँले भनेको कुरामा चाहिँ। कसरी भेटेको छ? जसले देश बनायो त्यो चाहिँ केही होइन अरे, जसले देश बिगाऱ्यो त्यो चाहिँ सर्वे सर्वा अरे। फेरि ल हेर्नु न,
अचम्म छ क्या, म कति ताजुब लाग्छ यो सोच्दाखेरि।
म त्यो जसले चाहिँ म यो
ताजुब लाग्छ अन्त पुरा केपीकै याद आयो फेरि।
तपाईँले त्यो जुन प्रधानमन्त्रीले भन्छ म यो नेपालको प्रधानमन्त्री हुँ, त्यो नेपाल चाहिँ कसले बनायो भन्दा उसँग
अनि
पृथ्वीनारायण
छ एन्सर।
अनि त्यही त होइन, त्यसलाई गर्नु छैन फेरि। बडा चाहिँ नि सर एकदम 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 सोचनीय कुरा छ क्या, सोचनीय कुरा छ क्या।
यो चाहिँ अचम्म र परणीय शोचनीय विश्लेषणीय हो होइन।
हजुर हजुर
यो एकदम शनीय भएकाले गर्दा महिला अहिले राम्रो पोइन्टमा गएको छ देश।
हजुर
अब बिस्तारै यो होइन रहेछ भने सबैले अब राजा खोज्ने अनि धर्म संस्कृति परम्परा आफ्नै देशको चाहिन्छ भन्नेमा पुगिसके।
हजुर हजुर हो
अनि त्यसले गर्दाखेरि यो राम्रो छ। अब यो अन्तिम चुनाव हुन्छ सायद, यदि बहुमत आएन भने त झन् यो अन्तिमै हो, चुनाव हुँदैन यस पछाडि।
हजुर हजुर हो राइट
राजा आए पछाडि अनि राजाले नि जे जे गर्नुपर्छ।
हजुर
अब राम्रो बहुमत आयो र 5 वर्षमा फेरि केही गर्न सकेन भने पनि चुनाव हुँदैन।
हजुर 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 अँ सही छ, किनभने एकदम
हेर्नु न, अनि यो कति बजी चाहिँ
सम्भावना
हजुर।
मैले देखेको चाहिँ सम्भावना हो
भनेपछि अब कुरा फेरि त्यही अघि हामी कसरी चाहिँ कहाँनिर चाहिँ हामी अब यी कुराहरूमा होइन आफ्नो भगवान् आफ्नो चाहिँ, किनभने हाम्रो अघि हजुरले कुरा उठाइहाल्नु भयो त, गुह्य कुरा त हाम्रै दर्शनमा रहेछ नि त।
सबै कुरा।
अघि हजुरले जुन कुरा भन्नु खोज्नु भयो सरले त यो कुरा त आफ्नो मुन्नु परेर बुझ्नु भएको कुरो होइन नि त। हजुरले त अहिले यत्रो सुनेर बुझ्नु भयो, हजुरलाई लागिरहेको थियो होला कि?
होइन। मैले होइन, मैले सुन्नु चाहिँ अब म इस्टर्न फिलोसफी सुन्छु होइन। म वेस्टर्नको चाहिँ त्यस्तो, वेस्टर्नको चाहिँ म त्यो मेन्टल माइन्ड लेभलकै हुन्छ उनीहरूको होइन, थट्सको लेभलमै हुन्छ।
हजुर
तर अब जस्तै पूर्वीय दर्शन भन्नुभयो नि, त्यो चाहिँ डिपेसै हुँदो रहेछ क्या,
हजुर हजुर
यो मैले पढ्दै जाँदाखेरि ठाउँ स्टडी गर्दा कोही महान विद्वानले एउटा भनेको भनाइ छ क्या सर,
बुझेर बुझिँदैन पनि सकेको।
हजुर
जुन कुरा महाभारतमा छ त्यो संसारमा छ अरे, जुन कुरा महाभारतमा छ त्यो कुरा संसारमा छ, जुन कुरा महाभारतमा छैन त्यो संसारमा कहीँ पनि खोजेर पाइँदैन अरे क्या।
हजुर हजुर होइन त
सबै हाम्रो पूर्वीय दर्शनबाट तपाईँले निचोर अझै साँच्चै भन्ने हो, यो पश्चिमी दर्शन भने चाहिँ मैले चाहिँ छोक्रा भन्ने गर्छु क्या। हाम्रो दर्शनलाई निचोरेर उनीहरूले कति नै सकेर निचोर्न, जस्तो एउटा कागती चाहिँ ल्याउँ, हातले कति निचोरेर खान सकिन्छ र सर?
हजुर त्यही त हजुर
तर एउटा चाहिँ निचोर्ने नि यन्त्र छ नि त, त्यसले निचोर्दा त सबै आउँछ नि रस, अब पनि अझै रहेको हुन्छ।
हो हजुर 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 हजुर
तर पनि भने त्यो तत्त्व त कति नै ल्याएर यिनीहरूले, अनि एउटा सरल भाषामा उनीहरूले त्यही भाषा थियो सरल त हामीलाई लाग्यो नि त। फेरि हाम्रोभन्दा जटिल भाषा संस्कृति व्याख्या त संसारमा हुनु पनि पऱ्यो नि त सर।
ला अनि हो नि
हाम्रो एकदमै जटिल छ, डिपेस्ट छ, त्यो बुझ्न कठिन छ, समय लाग्छ केही समय, तर असम्भव छैन तपाईँले भने जस्तो।
हो हो
यताको चाहिँ सर र बुझाउँदा बुझे जस्तो लाग्यो। एउटा चाहिँ गहिरो दहमा पोखरीमा डुबेर एउटा घुँडासम्म पानी भएकोमा पस्दा कस्तो हुन्छ र सर?
हजुर
यहाँ त कति आनन्द आयो नि भन्ला नि मान्छेले, भन्न त हावा फेर्न सास फेर्न पायो नि त त्यहाँ।
राइट हो
त्यो चाहिँ यताको चाहिँ कुवा भयो, उता चाहिँ महासागर थियो क्या।
हजुर हो
अनि महासागरमा झ्याम्मै पस्दा त ऐ नै हुन्छ नि त मान्छे, यो मर्ने नै रहेछु, समाप्तै हुने रहेछु भन्ने लाग्दैन।
हो नि हजुर
पूर्वीय दर्शन महाभारत हो भने यो कुवा हो।
त्यो डिफ्रेन्स चाहिँ छ, धेरै नै डिफ्रेन्स छ।
त्यसले गर्दा हामीलाई सहज लागेको यो।
हो नि। अनि त्यसमा पनि त्यो पनि भयो। अनि अर्को कुरा कस्तो जस्तो लाग्छ भने भाषाको कुरा पनि अघि आयो नि त।
हो त,
जस्तो मानौ अङ्ग्रेजी पढेपछि मान्छे अरूभन्दा खतरा हुन्छ, अङ्ग्रेजी भनेको चाहिँ पढ्नु भनेको चाहिँ महान हुनु हो भन्ने खालको चाहिँ हामीमा भ्रम पालिदियो अथवा भ्रम रोपिदियौँ क्या, त्यस्तो भयो नि त।
महान हुनु हो।
अनि त्यो हुँदाखेरिमा हाम्रो के भयो, ध्यान संस्कृतबाट अङ्ग्रेजीतिर गयो, नेपालीबाट अङ्ग्रेजीतिर गयो।
गयो गयो।
अब हामीलाई राम्रोसँग नेपाली लेख्न आउँदैन,
सजिलो पनि भयो नि त बोल्नु।
अब
सजिलो भयो भन्नुभयो नि त सरले। यो पनि ब्रेन वासै भएको छ नि त सरको पनि, किनभने सजिलो भयो
भएको छ,
होइन, जस्तै ब्रेन वास भन्दा पनि यो चाहिँ फ्याक्ट हो फेरि।
होइन भन्नु खोजेको सर, त्यही त फ्याक्ट
फ्याक्ट हो नि, फ्याक्ट।
तपाईँले यसलाई चाहिँ फेरि तपाईँले इल्युसन भन्नु भएन नि त।
भन्नु नै।
अब नि
जस्तै इङ्ग्लिस सजिलो भन्नु त इल्युजन होइन नि त, त्यो त फ्याक्ट हो नि त।
अब नि यो।
संस्कृतभन्दा धेरै सजिलो हो नि त।